बिहान उठ्दै सुन्दर गार्डन हुन्छ, हजारौँ चराहरू यहाँ उडिराखेका हुन्छन्, हजारौँ भमराहरू किराहरू आइराखेका हुन्छन्। हामी त कस्तो छौँ भने म्यानमेड हेभन हो कि यो, हामीले आफै सिर्जना गरेको स्वर्ग हो। मेरो साथी भनेकै मेरो वाइफ हुन्, कहीँ जानु पऱ्यो भने सँगै जान्छौँ, कहीँ गफ गर्नु पऱ्यो भने उनीसँगै गर्छु। तपाईँको भविष्य बदल्न सक्नुहुन्न, तर तपाईँको बानी बदल्न सक्नुहुन्छ। यदि बानी बदल्नुभयो भने त्यो बानीले तपाईँको भविष्य बदल्छ भने कि। कतारबाट फर्किसकेपछि हामीले सुरु गरेको व्यवसाय हो। मेरो काउन्टरमा 40 देखि 50 हजार डेली रेडी भएको हुन्छ कि। अल्छीहरूका बिचमा चाहिँ अलिकति थोरै जाँगर गरियो भने इन्कम पनि जेनेरेट गर्न सकिन्छ है भन्ने एउटा उदाहरण भयो। त्यो हिसाबले हामी टिकेका छौँ। हरेक साल हामीले 100%ले इन्क्रिज गराउँछौँ। लास्ट इयर हाम्रो टर्नओभर 1 करोडको थियो भने अब आउने इयरमा 2 करोडको हुन्छ, यसमा कुनै शङ्कै छैन कि। त्यो खालको बजार जेनेरेट भएको छ। धेरै मान्छेहरू आउनुहुन्छ, टिकटक बनाउनुहुन्छ, टिकटकमा एकदमै फेमस ठाउँ छ, सबको टिकटक बनाउने पोइन्ट भएको होइन। हरेक मान्छेको पैसाले मैले गाडीमा चढ्ने हो। यो फुलको व्यापार जस्तो व्यापार त दुनियाँमा केही छैन। उत्पादनको हिसाबले हेर्ने हो भने म प्रदेश नम्बर 1 सबभन्दा ठुलो उत्पादक हो होइन, र देशको उत्पादनको हिसाबले हेर्नु भने टप 10मा म हो। हामीले 1.5-2 करोडको त व्यापार गर्छौँ।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छ सर, एकदम राम्रो छ।
तपाईँको अब यो व्यावसायिक कृषिको यात्रा, यो पाटोका विषयमा त धेरै कुराहरू पहिला पनि आइसकेका छ मिडियाहरूमा, होइन?
हजुर,
तपाईँको यो जर्नी चाहिँ नि सेयर गरिदिनु होला।
हामीले चाहिँ यो 2068 सालबाट डिएनडी नर्सरी सुरु गरेका हौँ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ नर्सरी मात्रै थिएन, मेनी मोर थियो। त्यसमा चाहिँ हामीले कागती खेती थियो होइन, सँगसँगै मेवा खेती थियो, वाटरमेलन थियो, सयपत्रीका कुराहरू थिए बिचमा होइन। अहिले चाहिँ हामी कम्प्लिट फ्लावर नर्सरीमा गएको छौँ। 2068 सालबाट सुरु गरे हो। त्योभन्दा पहिला म बाहिर बस्ने कतारबाट फर्किसकेपछि हामीले सुरु गरेको व्यवसाय हो। डिएनडी भनेको दिल्ली एन्ड दीक्षा, म र मेरो वाइफ दुईजनाले सुरु गरे हो। त्यो भएर म हाम्रो भन्न मन पराउँछु। अहिले 12औँ वर्षमा प्रवेश गरेको छ। हामीले सुरुमा चाहिँ एकदम थोरै लगानीमा 40,000बाट भाटाको टनेलबाट सुरु गरे हो। अहिले आइपुग्दा चाहिँ हामी यो अवस्थामा आइपुगेका छौँ।
विदेशमा कति वर्ष बस्नु भएको थियो?
म 8 वर्ष जति बसेँ सर।
अनि कतारमा हुँदा नै तपाईँलाई चाहिँ अब नेपाल गएर केही गर्नुपर्छ भन्ने हुटुटी त्यो सोच थियो कि यहीँ आइसकेपछि यो प्लानिङहरू बन्यो
ए त्यस्तो थिएन, म राम्रो कम्पनी मार्क्स एन्ड स्पेन्सरमा काम गर्थेँ। त्यो एकदम राम्रो युरोपको फुड एन्ड टेक्सटाइलको ब्रान्ड हो। अनि म नेपाल गइसकेपछि नेपाल फर्केपछि के गर्ने भन्ने पनि थिएन। नेपाल फर्केर बिहा सिहा गर्ने, त्यसपछि फेरि श्रीमतीले लिएर विदेशै जाने भन्ने मेरो प्लान थियो। अनि श्रीमतीले चाहिँ हुन्न, विदेश कति जेल बस्ने, म विदेश बस्नेसँग बरु बिहे नै गर्दिनँ भन्ने खालको ढिट राखिसकेपछि चाहिँ म उनलाई छोडेर जान सकिनँ। हाम्रो प्रेम विवाह हो, त्यसलाई नै सफल पार्नु थियो मलाई। उहाँलाई छोड्नुभन्दा सबै कामसाम छोडौँ, यहीँ केही गरौँला भन्ने थियो। र अनेस्टली भन्दाखेरि मैले सुरु गरेको व्यवसाय म यो ठाउँसम्म पुर्याउँछु भनेर मलाई त्यस्तो रोडम्याप केही नै थिएन। गर्दै गएँ, राम्रो हुँदै गयो, गर्दै गएँ, अलिक बेटर हुँदै गयो, गर्दा हुँदो रहेछ जस्तो लाग्न थालिरहेको छ अहिले चाहिँ। अरू बढी मिहिनेत गर्नुपर्छ होला।
भने मतलब तपाईँलाई चाहिँ नि उहाँको प्रेमले नै यो व्यवसायमा चाहिँ आउन बाध्य बनायो।
हो, बिल्कुल बिल्कुल। म श्रीमती छोड्न नसक्ने भएको कारणले विदेश छोडे हो कि, त्यो चाहिँ क्लियरली भन्नुपर्छ। अनि दोस्रो कुरा, व्यवसायमा चाहिँ हामीले त्यस्तो हतारिएर एकैचोटि यति कमाउनुपर्छ, यति गर्नुपर्छ भन्ने हाम्रो कुनै पनि त्यो एम्बिसियस छ नि, महत्त्वाकाङ्क्षै थिएन कि। हामीलाई सर्भाइभ गर्न पाए भयो कि, यहाँ सँगै बाँच्न पाए हामीलाई चाहिँ भइहाल्छ भन्ने हिसाबले हामीले व्यवसाय सुरु गरे हो। तर अहिले त्यसले चाहिँ तपाईँको इम्प्याक्ट जुन आउटपुट दिएको नि एकदमै राम्रो दिएको छ कि सर।
तपाईँले कृषि क्षेत्रलाई नै किन रोज्नुभयो त? विकल्पमा अरू पनि त थियो होला नि व्यावसायिक पाटोहरूमा।
यस्तो थियो, अब विदेश बस्दाखेरि हामीले केही जग्गा जोडेका थियौँ। अनि जग्गा जोडिसकेपछि मैले होटल म्यानेजमेन्ट गरे हो। अब जग्गामा होटल खोल्नलाई त्यत्रो लगानी गर्ने मसँग क्यापिटल पनि थिएन। अनि दोस्रो कुरा, मेरो ससुरालीमा चाहिँ टमाटर खेतीहरू गर्नुहुन्थ्यो कि, अनि दीक्षाले त्यो देखेकी थिइन्। अनि यसमा चाहिँ सम्भावना छ, यो चाहिँ गर्नुपर्छ भन्ने उनकै इच्छा थियो कि। अनि हामीले सुरुमा त टमाटर खेती गरे। अनि टमाटर खेतीले होइन सबैले टमाटर गर्छ, यो त फरक के भयो भनेपछि हामीले नर्सरी सुरु गऱ्यौँ कि। नर्सरीमा चाहिँ एक किसिमको बजार देख्यौँ त्यति बेला हामीले, जहाँ कि मान्छेहरू बाइङ एन्ड सेलिङ गर्ने, किन्ने बेच्ने मन पराउने, प्रोडक्सन कसैले नगर्ने कि। अनि त्यो भएको हिसाबले बजार पनि एक किसिम क्लिन थियो। अनि दोस्रो कुरा चाहिँ तपाईँको कस्तो भने उत्पादनमा आधारित उद्योगहरू कम थिए कि, कृषिजन्य उद्योगहरू। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसमा उत्पादन गर्नुपर्छ। बेर्ना त मान्छेलाई निडेड छ, मान्छेहरू फेरि कस्तो भयो भने समयसँगै चेन्ज हुँदै गयो कि।
मान्छेलाई सुन्दरता मन पर्न थाल्ने, त्यो सुन्दरता भन्ने बित्तिकै फ्लावरको कुरा आयो। हो, यो हिसाबले हेरेर चाहिँ हामीले चाहिँ यसमा सम्भावना छ, यसमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको छ।
ठ्याक्कै नर्सरी नै गरे चाहिँ कति वर्ष भयो?
नर्सरी नै गरेर चाहिँ तपाईँको 12 वर्ष नि हो, तर फ्लावर नर्सरी चाहिँ 4 वर्ष हो। त्योभन्दा पहिला हामीले टिक्का बिरुवाहरू उत्पादन गर्थ्यौँ, अनि वन प्रजातिका बिरुवाहरू उत्पादन गर्थ्यौँ, त्यसपछि मेवामा गयौँ हामी, अनि फेरि खरबुजामा गयौँ, अनि सयपत्रीमा गयौँ, डिफ्रेन्ट डिफ्रेन्ट किसिमका काम गर्दै गर्दै अन्तिममा चाहिँ फुल कम्प्लिट फ्लावर नर्सरी गर्नुपर्छ, अरूभन्दा यसमा बढी नाफा छ भन्ने हिसाबले हामीले चाहिँ फ्लावर नर्सरी गरेको छ।
तपाईँले विगतमा तरबुजाको पनि खेती गर्नुभयो होइन?
हजुर हजुर,
मेवा पनि लगाउनु भयो, यो सयपत्री फुलहरू पनि उत्पादन गर्नुभयो, तरकारीहरू पनि गर्नुभयो, त्यो सबै छोडेर अहिले फुलमा किन त?
बिल्कुल गरेँ सर। हजुर, यस्तो हो, म चाहिँ कस्तो भने समयसँगै मान्छे बसिरहने होइन नि त, ताल भएर मान्छे बस्ने होइन, ताल भएर नदी बन्ने, नदी भएर समुद्र बन्ने हो कि भनेको। ठ्याक्कै तरकारी नराम्रो बन्ने होइन, तरकारीमा पनि हामीले नाफै कमाउँथ्यौँ होइन। खरबुजाको त कुरै नगरौँ, माटोमा खरबुजा हामीले सुरु गरे, मेवाको बजार यति क्लिन छ, उत्पादन गर्न सके मेवामा त्यति नै राम्रो छ। कागती पनि एक हदसम्म झापामा सफल भयो कि, तर फुलमा चाहिँ किन भन्ने कुरा तपाईँले एकदमै गर्नुपर्ने। फुलमा चाहिँ डेली ट्रान्जेक्सन हो कि सर। अहिले म जहाँ गएँ, जहाँ पुगेर जता बसे पनि मेरो काउन्टरमा 40 देखि 50 हजार डेली रेडी भएको हुन्छ कि, बिजनेस भए व्यापार भएको हुन्छ कि। मान्छेले बेसिक निडलाई नै फ्लावरलाई लियो कि सर। हिजो चाहिँ हाम्रो घाँस बाँस कपासको कुरा थियो, अहिले मान्छेले कस्तो गर्छन्, ब्युटिफुल घर बनाएको छ, फुल बिना घर सुन्दर देखिएन। जस्तो हामी फार्मर पनि एक किसिमको व्यापारी हो कि सर, जहाँ बढी पैसा कमिन्छ त्यही काम गर्ने हो भन्ने हिसाबले अरूलाई चाहिँ साइडमा राखेर यसलाई मेजर प्रोजेक्ट बनायो कि, अरू गर्दै गर्दिनँ भन्ने चाहिँ फेरि होइन। फुल मात्रै बेच्दैनौँ हामी, फुलसँग रिलेटेड चिजहरू हामीले कम्पोस्ट गरेका छौँ, आफ्नो भर्मी कम्पोस्ट छ, आफ्नो लिफ कम्पोस्ट छ, हामी पट सोइल माटो पनि बेच्छौँ, स्टोन बेच्छौँ, भनेपछि सबै कुराहरू चाहिँ हामी बेच्छौँ। त्यो भएको कारणले यो तपाईँले ठ्याक्कै यो फुलको विषयमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने फुल आफैमा पवित्र भयो, दोस्रो कुरा अब यसको वर्गै छैन कि छिमेकीले रोप्यो भने त्यो अर्काले जहाँबाट ल्याएर पनि रोप्नुपर्छ,
तैपनि यसो झट्ट हेर्दा सुन्दाखेरि यो चाहिँ गार्डनिङमा सोख हुनेहरूले, अलि हुने खाने वर्गहरूले चाहिँ नि हो कि भने जस्तो।
त्यो छ। तर मसँग त कस्तो छ भने आउने कस्टमरहरू चाहिँ एभरेज कस्टमरहरू बढी हुनुहुन्छ कि, ठुल्ठुलो गार्डन भएको कस्टमरहरूले एकचोटि पर्मानेन्ट फ्लावर रोप्ने अनि त्यसपछि फुलै नलगाउने, नेग्लिजेन्सी गर्ने, प्राइजमा बार्गेनिङ गर्ने। तर जुन हाम्रो लोवर मिडल क्लास फ्यामिलीहरू छ नि, उहाँहरूले गजब रोप्नु भएको छ कि, उहाँहरूको घर यति सुन्दर छ, मेरो नर्सरीभन्दा सुन्दर छ कि। अनि फुलसँगको एक किसिमको प्रेम हो कि, अनि फुलसँग काम गर्ने मान्छेहरूलाई दुई चारवटा कुराहरूमा चाहिँ मुक्त हुन्छ, उनीहरूलाई डिप्रेसन हुन्न, एन्जाइटी हुन्न। यो फास्ट फिङ्गरको जमाना छ नि त, अहिले मान्छेलाई डिप्रेसन छ, एन्जाइटी छ, दुनियाँ छ नि त होइन। त्यो बिचमा कोही फुलसँग रमाउँछ भने त्यो स्ट्रेस फ्री चाहिँ मान्छे हुन्छ। भनेपछि त्यो हिसाबले हेर्ने हो भने पनि फुल आफैमा राम्रो छ, यसको कस्टमरहरू दिनदिनै बढिया छ। मान्छेलाई तनाव छ नि त, अहिले तनाव छ कि त तनाव कसरी व्यवस्थापन गर्ने, ठुलो घर 5 तले घर बनाएको छ, बस्ने मान्छे छैन घरभित्र, सबै विदेश छन् छोराछोरी, बुवा आमा घरमा बस्नु भएको छ, के गरेर बस्ने त, खर्च गर्न कति खर्च गर्ने अन्त फुल रोप्ने, रिल्याक्सले आनन्दले एटलिस्ट 2-4 घन्टा फोनमा बोल्नु बाहेक बाँकी समय फुललाई स्याहार सम्भार गर्ने र पनि त्यसरी मान्छेको जीविका पनि भए देखाएको छु मैले। त्यो हिसाबले फुलको बजार राम्रो छ। फेरि फुलैमा किन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई भन्छु। फुलमा चाहिँ धेरै मान्छेहरू नेपालीहरू एकदम सोखिन छौँ होइन, बाहिरको कुरामा, काम गर्ने कुरामा पनि काम नगरी पैसा आइदिए हुन्थ्यो भन्ने खालका मान्छेहरू छौँ हामी। अनि काम नगरी पैसा आउनेले त व्यापार गर्ने भयो, व्यापार गर्नलाई त अब जमिनले आफै फुल त प्रोडक्सन दिँदैन, दिन्छ प्रोडक्सन, तर त्यसलाई चाहिँ राम्रो डेकोरेटेड राम्रो बनाउँदा फेरि नर्सरीवाला चाहिन्छ, प्रोडक्सन गर्ने मान्छे चाहिन्छ, त्यसको चाहिँ नेपालमा कमी भएकै हो। त्यो भएको हिसाबले हामीले गाउँमा बसेर बजारबाट 7-8 किलोमिटर गाउँभित्री गाउँमा, यो त झापाको झन्डै विकट ठाउँै हो कि, हात्ती प्रभावित क्षेत्रमा बसेर हामीले उत्पादन गरेर बजारमा लगेर बेचेका छौँ। त्यसो गर्दा दुईवटा कुराको फाइदा भयो, एउटा हाम्रो उत्पादन बजारमा जाने भयो, दोस्रो कुरा लोकल रिसोर्सेसहरूले जब पाउने भयो, तेस्रो कुरा लोकल मेटेरियल्सहरूको प्रयोग हुन्छ, जस्तो पत्ता जङ्गलबाट कलेक्सन गरेर लिएर आउँछौँ, माटो लिएर आउँछौँ, यी सबै कुराहरू लोकल चिजहरू बजारमा हाम्रा चिजहरू बिक्ने भए। त्यो हिसाबले यो व्यवसाय असाध्यै उत्तम छ। अल्छीहरूका बिचमा चाहिँ अलिकति थोरै जाँगर गरियो भने इन्कम पनि जेनेरेट गर्न सकिन्छ है भन्ने एउटा उदाहरण भयो। त्यो हिसाबले हामी टिकेका छौँ। सबले यो गर्दैनन्। पहिलो वर्ग धनी वर्गले माटोसँग जोडिन चाहन्न, मिडल क्लास अलिकति सामान्य भयो भने ऊ धनीको क्लासमा गएर हाइफाई देखाउनु पर्छ, त्यो भएर ऊ माटो जोडिन चाहन्न। तल्लो वर्गको मान्छेले एउटा सामान्य नर्सरी पनि स्थापना गर्न सक्दैन, त्यो त आएर लेबर गर्ने भयो। भनेपछि त्यो बिचको फाइदा चाहिँ हामीले उठाउन खोजेको हो कि। अनि हामी चाहिँ अलिकति मिडल क्लासको मान्छे हौँ, हामीसँग अलिकति लगानी गर्ने पैसा पनि छ, त्यो हिसाबले चाहिँ उत्पादन गर्नुपर्छ। किन हिजो त हामी त माटोसँग जोडिएर उत्पादन गरेर पसिना बगाएर आयो नि त। त्यो भएर चाहिँ नर्सरी व्यवसाय ठिक छ, इन्कम पनि हुन्छ, तर उत्पादनमा आधारित हुनुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले सुरु गरे हो।
भनेको मतलब फुलमा चाहिँ अपार सम्भावना देख्नु भएको छ तपाईँले।
होइन, यो बढ्या छ। हरेक साल हामीले 100%ले इन्क्रिज गराउँछौँ। लास्ट इयर हाम्रो टर्नओभर 1 करोडको थियो भने अब आउने इयरमा 2 करोडको हुन्छ, यसमा कुनै शङ्कै छैन कि त्यो खालको बजार जेनेरेट भएको छ, त्यो राम्रो हो। अब फेरि पहिला त ट्रेडिङमा पनि इन्डियाबाट आउने कुरा थियो नि त, त्यो एकदम कम भएको छ कि इन्डियाले नेपाल सरकारको कारणले होइन, इन्डियन गभर्मेन्टले नै नेपाल पठाउन चाहिँ एकदम टाइट गरिरहेको छ कि। अनि त्यो क्वारेन्टाइनका इस्युजहरू छन्, अरू इस्युजहरू छन्, त्यो भएको हिसाबले चाहिँ नेपालमा फुलको राम्रो सम्भावना छ। तर उत्पादन गर्नेलाई, बेच्नेलाई त अब कम्पिटिसन हुने भयो नि त। मबाट लगेर 5जनालाई बेच्ने भने 5जनाले प्रतिस्पर्धा गरेर कसले सस्तोमा बेच्न सक्छ त्यसले बेच्ने भन्ने हो नि त। तर उत्पादन गर्ने चाहिँ अब झापा जिल्लाभरि हेऱ्यो भने हामी 3-4 जनाभन्दा बढी उत्पादकै छैनौँ कि, तर बेच्नेको हिसाब हेऱ्यो भने 100भन्दा बढी बिक्री गर्ने कक्षहरू छन्। त्यो हिसाबले चाहिँ यसको सम्भावना राम्रो छ।
अहिले चाहिँ नि तपाईँकोमा भएको भनेको टोटल्ली फुलहरू मात्रै हो कि अरू पनि केही छ?
यस्तो हो, अहिले चाहिँ हामी कहाँ फुल मात्रै छ, तर हामीले अब मेवा पनि गर्छौँ, खरबुजा पनि गर्छौँ, अब पाइपलाइनमा हामीले तरकारीको बेर्ना पनि सुरु गर्छौँ। भनेपछि हामीले दिने त सबै थोक हो, तर बेर्ना हो कि। अनि बेर्ना सँगसँगै बेर्नासँग रिलेटेड चिजहरू हामीले बेच्छौँ कि। जस्तो कम्पोस्टको कुरा गऱ्यौँ नि, बजारमा गोबर खोज्न कहाँ जाने त, मल छैन। त्यसको लागि हामीले भर्मी कम्पोस्ट तयार गरेका छौँ। कति प्लान्टहरूलाई चाहिँ तपाईँको पत्तामा मात्रै हुन्छ, जस्तो एन्जेलिया भयो, तपाईँको रोज फ्लावरहरू भयो, कतिवटा चाहिँ लिफमा मात्रै हुन्छ, त्यो पत्ता पनि हामीले रेडी गरेका छौँ। भनेपछि कतिलाई चाहिँ मल पनि छैन, माटो पनि छैन, तर फुलमा कौसीमा फुल रोप्न मन छ अथवा कौसीमा तरकारी रोप्न मन छ, उनीहरूलाई हामीले फेरि पट सोइलै उत्पादन गरेर दिन्छौँ। भनेपछि यही नर्सरीसँग रिलेटेड भएका चिजहरू चाहिँ हामीले बिक्री वितरण गर्छौँ।
यहाँ भिजिटरहरू पनि आउनु भएको देखिरहेछौँ होइन, एक किसिमको गार्डनै भएको छ यो।
हजुर,
आउनुहुन्छ बाहिरका मान्छेहरू, हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, रमाउनु हुँदो रहेछ।
यहाँ चाहिँ हाम्रो शनिबार चाहिँ तपाईँको कस्तो हुन्छ भने शनिबार चाहिँ हाम्रो टोटल कस्टमर चाहिँ सङ्ख्या कस्टमर 100भन्दा माथि हुन्छ कि, भनेको धेरै मान्छेहरू आउनुहुन्छ, टिकटक बनाउनुहुन्छ। टिकटकमा एकदमै फेमस ठाउँ छ, सबको टिकटक बनाउने पोइन्ट भए होइन। हामीले टिकटक फ्री टिकटक पनि गरेका छौँ, फ्री वाइफाई पनि गरेका छौँ। त्यो टिकटक बनाउनेहरूलाई त हामीले उपहार पनि दिने भनेका छौँ कि धेरैभन्दा धेरै मान्छेहरू हाम्रो घरमा आउन मन पराउन्, हाम्रो व्यवसाय हेर्न मन पराउन्। हाम्रो मोटिभ्स नै त्यही हो कि मान्छेहरू हाम्रो कामबाट प्रेरित हुन्, त्यो हामीले राख्छौँ कि। अनि अब कस्तो भन्छ भने ठ्याक्कै यो चाहिँ एकदम राम्रो छ, यसमा मनपर्छ। त्यहाँ बस्ने ठाउँ एउटा लाइब्रेरी बनाउने बुकको भनेको छौँ, माथि हामीले बस्ने कपल्स बस्ने ठाउँ बनाएको छौँ, पछाडि एरियाहरू बनाउँदैछौँ। भनेपछि त्यसरी नै हामीले यसलाई बढाएर लिएर जाने हो सर।
भनेपछि यो चाहिँ नि सबैको साझा हो यो।
सबैको साझा
यहाँ केही टिकटहरू
होइन। यस्तो हो, अहिले मान्छे आइदिएकोमै हामी धन्य छौँ। भनेपछि मान्छे कहाँ त्यसै आउँछ र सर, कति महँगो समय छ, हामी कहाँमा टिकटक बनाउन, हामी कहाँमा रमाउन, हामीसँग फुल बिल्न आउने, यो हाम्रो सौभाग्य हो। अझै राम्रो गर्न सकौँ कि सबै मान्छेहरू आएर यहाँ टिकटक बनाउन सकुन्, सबै मान्छेहरू आएर रमाउन सकुन्। यस्तो लाग्छ कि आज चाहिँ यार जान नपाए हुन्थ्यो। काम सफलता के हो त? सेटिस्फ्याक्सन होइन त। सेटिस्फ्याक्सन कति बेला गर्ने त? पैसा सबै कमाउने मान्छेहरू सफल भएको नि त।
कतिपयमा त यो जुन तरिकाको अहिले तपाईँले ओपन गरिदिनु भएको छ नि, यो त प्रतिबन्ध छिर्नै दिँदैनन्, फुलहरू छोइदिन्छन्, चुडाइदिन्छन्, बिग्रिन्छ यहाँ चाहिँ।
हजुर, प्रकृतिसँग कोही नजिक यो आइदिएनन् भने चाहिँ के गर्ने त हामीले? जो कस्टमर आइदिएनन् हामीले खाने के छ? हरेक मान्छेको पैसाले मैले गाडीमा चढ्ने हो, हरेक मान्छेको पैसाकोले कमाएको दिएको पैसाले मेरो गाडीको टायरको हावा भर्ने हो कि सर। उहाँहरूबाटै त सुरु भयो हामी, उहाँहरू हाम्रो बेस हो कि। उहाँहरू छैन भने त यो सबै खण्डहरमा साबित भइहाल्छ नि। भोलि के गर्ने त यहाँ तपाईँ गर्नु त? सबै कङ्क्रिट ट्रायल बिछ्याएको छ, अर्थक बिछ्याएको छ। भनेपछि हाम्रो निडेड भन्दा पनि हामीले मान्छेहरू आउने मान्छेहरू कति पर्सेन्ट सेटिस्फाई हुन्छ त हाम्रो प्राइजिङ इस्युजलाई लिएर, हाम्रो क्वालिटीलाई लिएर, हाम्रो सर्भिस एन्ड एम्बियन्सलाई लिएर कति मान्छे खुसी भयो, त्यो इम्पोर्टेन्स हो कि। हाम्रो कस्टमरहरू प्रायः एकदमै एकदम लोयल हुनुहुन्छ कि। कस्टमरहरू आएर प्राइस हामीले गऱ्यौँ भने त्यसको नेक्स्ट प्राइजै गर्नुहुन्न कि। त्यो किनभने उहाँहरूप्रतिको ट्रस्ट बिल्डअप पनि होला। उहाँहरूको ट्रस्टले त हाम्रो हरेक कामहरू, हरेक क्रियाकलापहरू सफल भएको छ। जस्तो वाटरमेलनको कुरामा बजार पाएनौँ भनेर मान्छेहरू कत्रो रुने चलन छ, तर हामी यही ठाउँ हो कि जहाँ आफ्नै काउन्टरबाट दिनको 2 टनभन्दा बढी वाटरमेलन सेल गरेको रेकर्ड छ क्या। मेवाको बजार छैन, हाम्रो घरबाट अहिले पनि मेवा हुनु क्लब गठन, मेवा खाने क्लबै गठन गरेको थियो कि।
तपाईँले जेमा हात हाल्नुभयो सबैमा सफल हुनुभयो,
म सफल भन्दा पनि म सन्तुष्ट छु। अब सफल चाहिँ कसरी मापन गर्ने हो भन्ने कुरा हुन्छ। अब कोही साथीहरूले सफल भएपछि पार्टी गर्ने, डिस्को जाने भन्ने चलन छ, अलिकति हाइफाई देखाउने आफूलाई भन्ने छ। म चाहिँ सफलता के भन्छु भने म कति सेटिस्फाई छु, मेरो कामप्रति म सन्तुष्टि छु भने म त्यसैलाई सफलता भन्छु कि। इकोनोमिकल प्रोग्रेसलाई मात्रै हेरेर पैसा दुई चार पैसा कमाएर मात्रै म आफूलाई सफल भएँ भनेर त्यो मान्ने म तयारै छुइनँ कि, त्यो चाहिँ स्वीकार्दिनँ म।
तर पनि तपाईँले गरेको व्यवसायबाट मिलेका सफलताहरूको मापन गर्नु पर्दाखेरि चाहिँ के केलाई आधार मान्नु भएको छ?
मेरो सेटिस्फ्याक्सन, मेरो श्रीमतीसँगको प्रेम, उनीसँग भेट हुँदाको प्रेम अहिले कहाँ पुग्यो भन्ने कुरा हो कि, उनी मसँगको क्षणमा र म उनको क्षणमा कति रमाउँछु भन्ने कुरा हो कि, मेरो सन्तानलाई मैले के दिँदैछु भन्ने कुरा, खानेकुरामा मैले इमानको खुवाइराखेको छु भने सन्तानमा गुड आउने भयो, सन्तान राम्रो हुने हो। मैले बेमान गरेँ भने सन्तान बिग्रेर जाने हो। यो कुरामा म सेन्सियर छु कि हो, यही कुरालाई मैले मापन गर्छु। मैले पैसा कमाएर गाडी चढेर अथवा दुई चारजना साथीभाइलाई देखाएर म सफल भयो भन्ने कुरा मान्दै मान्दिनँ। म सफल हुन पछाडि मेरो बानी कतिको सुध्रिएको छ, म समाजलाई के उपहार दिँदैछु, के सन्देश प्रवाह गर्दैछु र मेरो परिवारसँग म कति खुसी भएर मिलेर बस्न सकेको छु, यो कुरालाई मापन गर्छु। र मेरो परिवार मेरो कामबाट कति सन्तुष्टि छ, जसले मेरो हेल्पिङ ह्यान्ड मेरो वाइफ हो, मेरो पार्टनर हो, हामी दुईजना कति खुसी छौँ र मेरो बच्चाले मेरो कामलाई आत्मसात गर्छ कि गर्दैन। अहिले मेरो एउटी बच्ची छोरी छन्, अहिले एभरेस्ट स्मार्ट बुटाबारी पढ्छन्। मेरो कामलाई म पछिको जेनेरेसन मेरो सन्तानले आत्मसात गरेर लान्छ कि लाँदैन, ऊ प्रकृतिसँग कति नजिक हुँदैछ, यो कुरा नै मैले सफलतालाई हेर्छु कि सर। त्यो भयो भने म सफल भएँ, भइन भने अब हो त्यो मानेमा अहिलेसम्म ठिक छ, फाइन।
त्यो मानेमा तपाईँ सफल हो नि होइन?
मेरो फर्ममा पहिला पहिला हेर्नु भने देशका चर्चित चर्चित सेलिब्रेटीहरू आउनु भएको छ। बालेन आएर उहाँले आफैले भन्नुहुन्छ खरबुजा खेतीको बारेमा दिल्लीजी जस्तो कोही पनि छैन, उहाँको आइडियालाई हामीले देशभरि लिएर जानुपर्छ भन्नुभएको छ। बालेन त अहिले चलेको नाम हो। जसो भर्खरै डाक्टर अरुणा उप्रेती आउनुभएको थियो, प्रकृतिसँग जोडिएको मान्छे, उहाँ त यो जनस्वास्थ्य विज्ञ पनि हो। उहाँले यस्ता खालका व्यवसायहरू ग्रामीण क्षेत्रमा कसरी गर्न सकिन्छ, यसको सम्भावना के छ भन्ने विषयमा अध्ययनै गर्नुभयो। भनेपछि त्यो हिसाबले हेर्दा र मेरो फ्यामिलीको, हामी त बिहान उठ्दै रिजोर्टमा उठ्छौँ सर, बिहान उठ्दै सुन्दर गार्डन हुन्छ, हजारौँ चराहरू यहाँ उडिराखेका हुन्छन्, हजारौँ भमराहरू किराहरू आइराखेका हुन्छन्। हामी त कस्तो छौँ भने it's man made heaven हो कि यो, हामीले आफै सिर्जना गरेको स्वर्ग हो। म त्यसरी भन्न मन पराउँछु मेरो व्यवसायलाई। अब यसले कति पैसा जेनेरेट गर्छ त्यो नेक्स्ट हो, तर पहिलो कुरा चाहिँ यहाँ हामी कति सुखी छौँ, यहाँ हामी कति खुसी छौँ, यो फुलबारीमा हामी भमरा बनेर कति रमाइरहेछौँ, त्यो हिसाबलाई नै हेर्छु। त्यो हेर्दा चाहिँ ठिक छ, बिहानै उठ्दा सुन्दर आँखा खुल्ने बित्तिकै सुन्दर गार्डन देख्न पाउँछु, केही छिन पछाडि यति राम्रो कस्टमरहरू आउनुहुन्छ, यो त कस्तो छ नि फुल यहाँ रङ्गिराख्दा देखिराख्नु भएको छ नि, सुन्दरता दिएको छ होइन। त्यो कसैको हातमा पर्ने बित्तिकै आफ्नो हातमा पनि सुगन्धता फुलले छोडेर जान्छ अनि आफूलाई चाहिने भन्दा बढी पैसा दिएर जानुहुन्छ। भनेपछि यो एकदमै क्लिन बिजनेस हो। यसलाई चाहिँ के भनेर नाम दिउँ, यो फुलको व्यापार जस्तो व्यापार त दुनियाँमा केही छैन।
तपाईँले व्यवसाय सुरु गर्दै गर्दा र आजको यो लेभलसम्म आइपुग्दै गर्दा यो बिचमा धेरै कृषक साथीहरू आउनु पनि भयो, जानु पनि भयो, धेरै पलायन भइसकेको तपाईँकै आँखाले पनि देख्नु भएको छ।
हजुर बिल्कुल।
तपाईँ अहिलेसम्म यो लेभलमा हुनुहुन्छ र एक सफल कृषक हुनुहुन्छ, हामीले भन्नै पर्दैन। अब भनिदिनुहोस् न त, सफलताका सूत्रहरू चाहिँ के के रहेछन्?
मैले सफलताको सूत्र, सफलता केलाई मापन गर्ने भन्दा सफल हुनलाई एउटै कुरा हो कि सर, एउटा सफलता प्राप्तिको लागि तपाईँको बानीमै भर पर्छ। त्यो डाक्टर अब्दुल कलामले एउटा भनेको छ, तपाईँको भविष्य बदल्न सक्नुहुन्न, तर तपाईँ तपाईँको बानी बदल्न सक्नुहुन्छ। यदि बानी बदल्नुभयो भने त्यो बानीले तपाईँको भविष्य बदल्छ भने कि। हामी जेनरली सामान्य कुरा गरौँ, यो सयपत्रीको बेर्ना हामी 10 रुपियाँ गोटा बेच्छौँ, त्यसको सिडलाई 2 रुपियाँ 70 पैसा पर्छ। माटो अर्काको माटो हामीले किनेर ल्याएका छौँ, त्यो पोली भर्ने मान्छेहरूको हेर्नुहोस् त्यसमा कम्पोस्ट किनेर हालेका छौँ। सबै थोक गर्दाखेरि हाम्रो लगभग 5 देखि 6 रुपियाँ खर्च भएको हुन्छ है सर। त्यो हामीले 10 रुपियाँमा त्यो पनि छानेर कन्ज्युमरले किनेर लाने हो। हेर्नुहोस् है सर, त्यो 100वटा बेच्दाखेरि मात्रै हामीलाई लगभग एक बोतल रक्सी आउँछ। त्यो 100वटा उत्पादन गर्न कति समय लाग्छ? त्यो लेखाजोखा गर्ने हो भने तपाईँको बानी राम्रो हुन्छ है। तपाईँ कम खर्च गर्नुभयो होइन, तपाईँको बानी राम्रो छ, साथीभाइसँग भनेर कति साथीहरू व्यवसायी साथीहरू व्यवसाय खोल्या हुन्छ, व्यवसाय गर्ने ठाउँमै हुनुहुन्न कि।
कहाँ मिटिङ छ अरे, के सहकारीको कहिले मिटिङ, कहिले तपाईँको यो जेसिसको मिटिङ, कहिले तपाईँको अर्को के सङ्घको मिटिङ, कहिले कता, कहिले कता, कहिले कहाँ, कहिले डिस्को, कहिले आज गेट टुगेदर है भनेको छ, आज के भनेको छ भनेपछि ती मान्छेहरूको व्यवसाय कसरी सफल हुन्छ त? सफलता हुँदा निरन्तरता पनि चाहियो, कामप्रतिको प्रेम पनि चाहियो। अनि अर्को कुरा हाम्रो ह्याबिट बानी कस्तो छ त, अनि खर्च गर्ने शैली छ नि हाम्रो, अन्नेसेसरी चिजमा खर्च गरेका छौँ क्या हामीले, अरूलाई देखाउन के, न त्यसले स्वास्थ्यमा फाइदा पुर्याएको छ। हाम्रो त खाना सिम्पल छ सर, हाम्रो त खर्चै छैन। तपाईँले गाडीमा कुदेको देख्नुहुन्छ, तर गाडीमा पनि बिरुवा लोड गरिरहेको छौँ कि, जाँदा छोरी पढाउन जाँदा गाडी लिएर पुर्याउन जाने हो, लिन आउने हो, तर जाँदा पनि बिरुवा हालेर जाने हो, आउँदा पनि बिरुवा हालेर आउने, त्यसबाट पनि अरू एक्स्ट्रा पैसा जेनेरेट गर्ने हो कि। अनि अब हामी चाहिँ सामान्य कुरामा खुसी हुन्छौँ। लोकल रिसर्चमा हाम्रो तरकारी आफ्नै प्रोडक्सन छ, हाम्रो धान आफ्नै प्रोडक्सन छ, तोरी आफ्नै प्रोडक्सन छ, हाम्रा निडहरू आफै पुरा गरेका छौँ। भनेपछि हामीले खाने त दाल भात तरकारी हो नि बेसिकल्ली, त्यस्ता चिजहरूमै हामी खुसी हुन्छौँ। त्यो अन्नेसेसरी चिज अरूले गर्ने डिस्को, अरूले गर्ने पार्टीमा हामी खुसी नै हुन्नौँ। भनेपछि त्यसो गरेर त हाम्रो खर्च पनि त बच्यो नि। त्यो भएर पनि हामीलाई यहाँसम्म ल्याइराखेको होला, सफलता मिलिराखेको होला।
तपाईँले भनेका यी बुँदाहरू बाहेकमा नेपाली कृषि क्षेत्रमा आएका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू फेल हुनुको पछाडि चाहिँ नि राज्यको नीतिका कारणले हामी फेल भयौँ, हामीले मूल्य पाएनौँ, बजार पाएनौँ, कामदार भेटेनौँ, समयमा मल पाएनौँ भन्ने कुराहरू पनि आयो नि त, बिचमा आइराखेको पनि छ नि अहिले।
हजुर, यस्तो छ, मेरोमा काम गर्ने मान्छे यस्तो यस्तो छ।
यो यसले चाहिँ केही
तपाईँको उद्योग कहाँ स्थापना गर्ने भन्ने कुरो पहिलो मोटिभ्स हुन्छ। तपाईँ बजारमा गएर स्थापना गर्दै हुनुहुन्छ भने होला लेबरको क्राइसिस होला। गाउँमा त यहाँ मान्छे खोज्न दिनमा 10 जना आउने, मेरो स्टाफ 14 वर्षदेखि काम गर्ने स्टाफ, नर्सरी स्थापना गर्नुभन्दा पहिलादेखि काम गर्ने स्टाफहरू यहाँ हुनुहुन्छ कि। स्टाफको हामीलाई कुनै इस्यु छैन। टाइममा पेमेन्ट गर्नुहुन्छ कि गर्नुहुन्न, सबैभन्दा पहिला महिना मर्ने बित्तिकै मेरो मूल मुद्दा नै स्टाफको सेलरी हुन्छ। कहिले पनि 5 गते पछाडि पुर्याउन्न मैले, भलै बरु भात नखाउँला म, तर स्टाफ त के थाहा कुनै स्टाफको ब्लेसिङले त मेरो व्यवसाय चल्या कि होइन। त्यो मानेमा स्टाफ पाइन्न भन्ने कुरा एउटा कुरा। राज्यको कुरा चाहिँ के छ भने सबैतिरका राज्यहरू यस्तै हुन्। अहिले त राज्य हामी माग्न जाँदैन, राज्य पुर्याउन आउन्न, तर राज्यबाट ल्याउने मान्छेहरू कहिले सस्टेन भएको छैन। सेल्फ सस्टेन हुनका लागि राज्यका अनुदानहरूबाट बिर्सिनुपर्छ कि राज्यभन्दा फरकको दुनियाँमा प्रवेश गर्न नसकिन्जेल कोही मान्छे पनि सफल हुन्न कि। बजार छँदैछ, हामीले क्रिएट गर्ने हो, हाम्रो उत्पादन कसरी कम लागतमा गर्ने हो। रक्सी खाएर बारीमा गएपछि उत्पादन त कम हुने भयो, आफू बाहिर गएपछि लेबरले काम कम गर्ने नि भयो। यस्ता कुराहरू जोडिएका छन् कि अब राज्यले सब्सिडी दिँदा, राज्यले पैसा दिँदा मात्रै व्यवसाय सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। म त्यो ठान्दै ठान्दिनँ, किनभने राज्यको आफ्नो अङ्ग छ, आफ्नो पाटो छ, आफ्नो उनीहरूको एउटा के होला होइन, त्यो भित्र कसरी छिर्छन् कृषकहरू त्यो उनीहरूको कुरा रह्यो। तर राज्यलाई मात्रै दोष दिएर चाहिँ यहाँका किसानहरू असफल भए भन्नु चाहिँ बेकार हो। यहाँ असफल हुन पछाडिको कारण आफू खुद हो पहिलो कुरा। जस्तो यो मैले फुल फुलाउन सकिनँ है, मानिलिउँ मैले फुलका बेर्नाहरू उत्पादन गर्न सकिनँ भने मैले राज्यलाई र वेदरलाई दोष दिने होइन कि यो काम कसैले अरूले त गरिरहेछ नि त, कसैले फुल उत्पादन गरिराखेकै छ, कसैले के उसले गर्न सक्यो, मैले म फेलियर भए मैले नजाने हो भने मैले सिक्ने कोसिस गर्ने हो कि हो, त्यो कुरालाई चाहिँ म विश्वास गर्छु। त्यो भएर चाहिँ सबै राज्यलाई दोष दिएर, राज्यले अनुदान नदिएर, बजार नभएर, यो नभएर चाहिँ हामी फेलियर भयौँ भन्ने चाहिँ आफू उम्किने मेलो हो जस्तो लाग्छ। म त्यो कुरालाई चाहिँ त्यसरी चाहिँ हेर्दिनँ सर।
तपाईँ अघि हामीले चर्चा गरेका विषयहरूभन्दा फरक हो र फरक तरिकाले नै तपाईँ सफल भइरहनु भएको छ अहिलेसम्म।
हो, अहिले चाहिँ म कस्तो लाग्छ भने अहिलेको केसमा चाहिँ 5-7 वर्ष पहिला मलाई यो सेड हामी जहाँ मुनि बस्छौँ त्यो गभर्मेन्टले नै दिएको, राज्यले दिएको, हाम्रो प्रकाश कुमार डाङ्गी सरको पालामा मलाई हाइटेक नर्सरी निर्माण गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो। अहिले चाहिँ म कस्तो मान्यता राख्छु भने अहिले चाहिँ मलाई नदिए पनि हुन्छ, म सेल्फ सस्टेन भएको छ भने म जस्तै अरू लाखौँ किसानहरू प्रोडक्सन गर्दै हुन्थ्यो, इमान्दार मान्छे खोजेर राज्यले लगानी गरे हुन्थ्यो जस्तो लाग्छ। किनभने मैले अब गाडी लिएर राज्यसँग मलाई अनुदान दिएँ भन्नु त्यति उचित हुन्न कि एउटा टाइम थियो जति बेला निडेड थियो सहयोग गरे हो, पछिल्लो मलाई आवश्यक छैन, म त्यसरी जानु मलाई त्यो मलाई मन मलाई लाज लाग्छ कि मलाई त्यो किनभने म सेल्फ सस्टेन छु भने त मैले यस्तो हो मान्छेलाई कतिले पुग्छ, मेरो निड्सहरू त यसले पुरा गरेकै छ नि।
अब तपाईँलाई आवश्यक छैन।
अब राज्यसँग गएर राज्यसँग मागेर लिएर आउने भन्ने त त्यो त म फेरि उत्पादन गर्दिनँ कि सर, म झोला बोकेर फेरि राज्यकै काममा राज्यकै पछि लागेर यो मेरो नर्सरी सब बर्बाद हुन्छ। त्यो समयमा यहाँ मिहिनेत गरेर यहाँ पैसा आइहाल्छ नि।
बताउनुहोस् न त, अहिलेसम्म राज्यको यहाँ कति पर्यो लगानी
राज्यको लगभग मोटामोटी यसमा 9 लाख जति हो, 12 लाखको प्रोजेक्टमा चाहिँ तपाईँको 75% उहाँले दिनुभयो, छुटपुट गरेर त्यही 10-11 लाख रुपियाँ पर्यो होला, बिचमा पनि मलाई दिनुभएको थियो अलिकति 2-2.5 लाख रुपियाँ कति त्यस्तै पर्यो।
टनेलमा? टनेल बाहेक अरू केहीमा आयो?
होइन, टनेलमै आयो, अरू पनि टनेलले निर्माण गरे हो। अनि भर्मी कम्पोस्टको सेडमा इँटा सिटामा अलिअलि पैसा आयो, पछाडि कम्पोस्ट गरेको छ, त्यही 2-2.5 लाख आयो पछाडि।
कति आयो?
अनि तपाईँको पछाडि चाहिँ हामीले यी हाइटेकहरू जहाँ जहाँ फेलियर हुन्छन् त्यहाँबाट किन्ने चलन सुरु गऱ्यौँ। अनि त्यहाँबाट किन्दा सस्तोमा पनि पाइने, राज्यसँग भनिरहनु पनि नपर्ने। अहिले यो हाम्रो हाइटेकहरू 3टा निर्माण गरेका छौँ, अझै कता कता फेलियर भएको छ त्यो खोजेर ल्याएर आफूले जोड्छौँ, राज्यसँग गर्नु पनि परेन, वेस्टेज भएका चिजहरू ल्याएर हामीले पुनः सञ्चालन गर्न पायौँ, त्यो राम्रो भएको छ।
जे होस् गर्छु भन्ने किसानलाई राज्यले पनि गरेको एउटा उदाहरण चाहिँ तपाईँ पनि हो।
होइन, राज्यले सबैले गरे, नगरे होइन, तर कस्तो छ भने राज्यले किन गरेन भन्दाखेरि कि त ती मान्छेहरूमा इगो छ, सेल्फ रेस्पेक्ट त जसले पनि खोज्छ नि त। राज्यले तपाईँले सपोर्ट गर्छ नि त, कर्मचारी पनि कसैको नोकर होइन, उसको पनि त एउटा राइट छ, रेस्पेक्ट छ होइन। अब कोही गर्दै नगरेको मान्छेहरूले खोजिरहेछन्। अहिले म गएँ भने मलाई खुसी भएर तपाईँलाई के चाहिन्छ भनेर उहाँहरू खुसी हुनुहुन्छ कि तपाईँ आइदिनु भयो, तपाईँलाई के चाहिन्छ, के सहयोग गर्नुपर्छ भनेर खुसी हुन्छ। राज्य नगर्ने भन्ने कि हामी नगर्ने हो, अनि त्यसपछि राज्यलाई दोष दिने हो कि? राज्य त झुकिहाल्छ नि, तपाईँले काम गर्नुभयो तर तपाईँलाई चाहिँ राज्यले भने जस्तो सेवा सुविधा दिएन, सब्सिडिजहरू दिएन भने त तपाईँ पत्रकार साथीहरूले कराउन सक्नुहुन्छ नि, यत्रो गरिरहेको छ राज्य के मौन बस्छ, खुल्ला चौरमा पैसा राज्यले फालिरहेको छ। उनीहरूलाई पनि देखाउने ठाउँ चाहिएको छ कि राम्रो राम्रो किसान, ब्याङ्कलाई राम्रो राम्रो किसान चाहिएको छ। हेर्नुहोस् है,
तपाईँ अहिले देखाउने किसानमा पर्नु भएको छ नि होइन?
देखाउने किसानमा परेको छ, तर उहाँहरूबाट अनुदान नल्याइदिएकाले उहाँहरू दुःखी हुनुहुन्छ कि अहिले तपाईँ दिनुहुन्न, तपाईँ कहाँ के आउनु भन्नु चाहिँ आउनै हुन्न
अनुदान लिनुस् लिनुस् भनेको छ तपाईँलाई, तर तपाईँले लिनु भएको छैन।
भन्। म जान मन लाग्छ, मैले लिएँ पहिला, अहिले मलाई लाज लाग्छ कि मेरो साथीहरू मभन्दा जुनियर भाइहरू हुन्छ होइन, कर्मचारी पनि जुनियर साथीहरू हुन्छ होइन, कसरी मलाई अनुदान दिए भन्ने यार, उहाँको भन्दा लिभिङ स्ट्यान्डर्ड मेरो हाई देखिया छ होइन, मेरो इन्कम जेनेरेट राम्रो भएको छ, मेरो बच्चा राम्रो स्कुल पढिरहेको छ भने मैले मलाई पैसा दिएँ भनेर कसरी जाने जस्तो लाग्छ कि म त चाहिनँ।
त्यो नैतिकताले दिएन, नैतिकतामा गिर्न पनि चाहनु भएन तपाईँ।
नैतिकता ठुलो प्रश्न हो भने राज्यको पैसा दुरुपयोग गर्नु होइन, आफू सेल्फ सस्टेन हुँदा हुँदै राज्यबाट म कमजोर छु भनेर लिएर आउनु त्यो त गलत हो नि, जुनसुकै व्यवसाय किन नहोस् त्यो त गलत हो नि, मलाई त्यस्तो लाग्छ।
झापा जिल्लाका यी नर्सरी व्यवसायीहरूमा तपाईँको स्थान कहाँ छ होला? यो त अब हामीले रिसर्च त गरेका छैनौँ, तपाईँले मूल्याङ्कन गर्दा
देशकै नर्सरी यसरी बुझौँ न, यस्तो बुझौँ, उत्पादनको हिसाबले हेर्ने हो भने म प्रदेश नम्बर 1 सबभन्दा ठुलो उत्पादक हो होइन, र देशको उत्पादनको हिसाबले हेर्नु भने टप 10मा म हो। बाइङ एन्ड सेलिङमा गरिनँ है कुरा मैले, उत्पादन हिसाब गर्ने र क्षेत्रफलको हिसाबले गर्ने भने उत्पादन क्लिन उत्पादन हुन्छ नि, हेल्दी प्रोडक्सन गर्ने भने देशको टप 10मा हो म, फुलमा मात्रै।
फुलमा मात्रै।
र हाम्रो यस्तो हो, हाम्रो दिउँसोभरि झापाभरिमा दिउँसोभरिमा 100 रुपियाँको झापाभरिमा व्यापार भने 25 रुपियाँ जहाँबाट पनि मेरोमा आउँछ। हाम्रा 16 जना मान्छेहरूले बेच्छन् लगेर। भनेपछि झापामा त ठुल्ठुलो उत्पादक त कोही छैन होइन, अब देशका ठुल्ठुला उत्पादकहरू पनि कम छन्, बाइङ एन्ड सेलिङमा धेरै छन्, तर उत्पादन प्रडक्सन बेसमा चाहिँ हामी चाहिँ एकदमै गर्वसाथ भन्छ हामी सबैभन्दा ठुलो प्रडक्सन गर्छौँ, हामीले देशभरिलाई पुग्ने प्रडक्सन गर्न सक्छौँ कुनै दिन भन्ने क्षमता राख्छौँ सर।
अहिले चाहिँ यहाँनिर भएका फुलहरूको नाम सङ्ख्या पनि बताइदिनु होला सर, र विशेष विशेष भनौँ, गनेर साध्य हुँदैन,
हजुर, नाम र सङ्ख्या त त्यो सङ्ख्या त हामी 100भन्दा माथि छन् होइन, नाम चाहिँ अब दुई चारवटा नाम हामीसँग सबैभन्दा बढी सेल हुने प्रोडक्ट त यो बगानबेली हो होइन। त्यसपछि अब पिटुनियाका मिलियन प्रोडक्ट्सहरू छन्, म्यारिगोल्ड मात्रै हामी एनुअल 2 देखि 2.5 लाख त्यसका साना बेर्नाहरू बेच्छौँ, पिटुनियाका 1.5-2 लाख बेच्छौँ, विभिन्न छन् के सर। यहाँ नाम भनेर त यो ऊ भनेरै छैन नि, साध्य नै छैन नि।
साध्यै छैन। जम्मा बिरुवा सङ्ख्या कति होला त यहाँ फुलहरूको मात्रै?
हामीसँग झन्डै 1.5 करोडभन्दा माथिको स्टक छ भनेको प्लान्ट मात्रै।
1.5 करोड।
हजुर, हाम्रो संरचनागत खर्च पनि 1 करोडभन्दा माथि त भइसकेको छ विभिन्न संरचनाको अहिले हिसाब जोड्ने हो भने। अब कम्पोस्टको हिसाब गर्ने हो भने हामीसँग 20-30 लाखको कम्पोस्ट पनि स्टक छ। भनेपछि हाम्रो ओभरअल वार्षिक टर्नओभर भन्नुहुन्छ भने हामीले 1.5-2 करोडको त व्यापार गर्छौँ। अब यसमा
जम्मा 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 लगानी चाहिँ कति त?
अझ लगानी यति भन्यौँ भने हामी त 40,000 भन्छौँ, हामी 40,000बाट सुरु गरे हो नि त।
लगानी त्यसैलाई मान्नुहुन्छ?
अब हाम्रो सुरुको लगानी त्यही हो। अहिले चाहिँ हामीले संरचनागत लगानीमा 1 करोडभन्दा माथि खर्च गरेका छौँ, हाम्रो स्टक 1.5 करोड जतिको छ। ओभरअल भ्यू हेर्ने हो भने हामी 2.5-3 करोडको संरचनागत लगानीमा चलिराखेका छौँ। अब हाम्रो डेली ट्रान्जेक्सन भनेको चाहिँ न्यूनतम अराउन्ड 40 to 50 sales हुन्छ, रिटेल होलसेल्स गरेर 40 देखि 50 हजारको व्यापार हुन्छ।
तपाईँले यो जति पनि फुलहरू उत्पादन गर्नुहुन्छ नि, यसलाई कुनै मेला उत्सवहरूमा पनि लगेर केही स्टलहरू राखेर पनि त्यो खालको कामहरू अहिले गर्नुभएको छ छैन?
हजुर, पहिला गर्थ्यौँ, अहिले त हामीलाई धेरै माया तपाईँहरूले गर्नुभएको छ मिडियाले।
अनि धेरैभन्दा धेरै साथीहरू यहाँ आउँदा के पाइन्छ भन्दा रमाउन पाइन्छ, फ्री ठाउँ छ, टिकटक मजाले बनाउन पाइन्छ, बिरुवा आनन्दले छानेर किन्न पाइन्छ भन्नुहुन्छ। बिर्तामोडदेखि, दमकदेखि, इटरीदेखि, प्रदेश नम्बर 1 का विभिन्न ठाउँबाट आउनुहुन्छ। विशेष हाम्रो कस्टमर सबैभन्दा बढी स्कुलहरू छन्, होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, अनि अरू कस्टमरहरू, वर्किङ कस्टमरहरू गरेर हाम्रो छ। अहिले चाहिँ हामीले कतै विज्ञापन गर्न अथवा कतै स्टल राख्न हामीले निडेडै ठान्दैनौँ। अपकमिङ इयरमा चाहिँ हामी आफै यहाँ एउटा महोत्सव सुरु गर्नुपर्छ होला, पुष्प महोत्सव गोदावरीको बेला होइन, अरू अरू सिजन फुलको बेलामा यहीँ गर्नुपर्छ भन्ने प्लान चाहिँ गरिरहेछौँ।
अहिले सहयोगीहरू कतिजना हुनुहुन्छ यहाँ?
हामीसँग ठ्याक्कै फुल टाइम काम गर्ने 10 जना हुनुहुन्छ। पार्ट टाइम चाहिँ पोलिसोली भर्नलाई अरू म्यान पावरहरू बोलाउँछौँ। अहिले नयाँ प्रोजेक्ट चाहिँ हाम्रो मासतिर सुरु हुँदैछ, थप 2 जनालाई हामी रोजगार दिन्छौँ। त्यहाँ चाहिँ तरकारीको बेर्ना गर्नुपर्छ कि भनेर हामीले त्यो सुरु गरेका हौँ।
अब आगामी दिनहरूका योजनाहरू के के छन् त?
हामी चाहिँ अब हामीसँग जग्गाको सर्टेज छ, कम्ती छ, हाम्रो जग्गा कम्प्लिट भइसकेको छ। अब जग्गा किन्न पायौँ भने क्षेत्र विस्तार गर्ने, ठुलो नर्सरी बनाउने, देशभरलाई पुग्ने बिरुवाहरू प्रोडक्सन गर्ने, फुलमै रमाउने, बाँचिन्जेल फुलमा काम गर्ने, ब्युटिफिकेसन थप्ने, होइन, त्यसरी नै काम गर्ने। अब एउटा एक दुईवटा आउटलेट्सहरू बाहिरहरू स्थापना गर्नुपर्छ हाइवेमा, बिक्तायो त बिक्तायो भन्छ नि, त्यहाँ पनि एक दुईजनालाई रोजगारी हुन्छ। हाम्रो बिर्तामोडमा पनि एउटा आउटलेट छ, त्यहाँ चाहिँ हाम्रो दिदी बस्नुहुन्छ, यशोदा दिदी, बिर्तामोडको चाहिँ तपाईँको कृषि थोकमा छ। त्यो हिसाबले यसैलाई बढाउने, इन्कम यसैलाई जेनेरेट गर्ने, यसैमा लाग्ने, त्यही नै छ सर।
अहिले हामी जहाँनिर छौँ यो तपाईँको जन्मस्थानै हो कि पहिलाको कि पछि
होइन, म ताप्लेजुङमा जन्मिया हो। म यहाँ आएको 12 वर्ष भयो, 12, 13, 14 वर्ष लागेको छ सर। म 68 सालमा यहाँ हो। त्योभन्दा पहिला म उहीँ पढेँ, उहीँ हुर्केँ, बसाइँ सराई भइसक्यो अनि यतैको नागरिक।
बसाइसराई भइसक्यो हो? अहिले तपाईँ यतैको नागरिक?
यस्तो छ, म यहाँ अल्मलिने साथी पनि छैन कि मेरो जति साथीहरू छन् व्यापारिक साथीहरू छन् होइन, त्योभन्दा अरू न पढेका साथी भए न कलेज फ्रेन्ड भए, त्यस्तो साथी नै कोही छैन मेरो यहाँ। अल्मलिने साथी कोही छैन। मेरो साथी भनेकै मेरो वाइफ हुन्। कहीँ जानु पऱ्यो भने सँगै जान्छौँ, कहीँ गफ गर्नु पऱ्यो भने उनीसँगै गर्छु होइन। मेरा साथीहरू छुट्या छन्, गाउँमा छन्, कोही कोही विदेश छन्, कोही नयाँ नयाँ ठाउँमा घर बनाएर बसेका छन्, कोही ठुल्ठुलो अफिसर भएका छन् होइन। साथीहरूको चाहिँ याद आउँछ बेला बेला होइन। ठिक छ, तर
तपाईँसँगैका क्लासमेटहरू प्राय कति पर्सेन्ट चाहिँ बाहिर होला?
धेरै छन्, धेरै साथी, कोही सेना पुलिसमा छन्, कोही अब कर अधिकृत भएको छन्, कोही साथी के भएको छन्, कोही गोरखापत्र संस्थानमा छन्। हाम्रो बेच म मात्रै हो, तर मेरा सबै साथीहरू अफिसर भए पनि मलाई हेर्न, मसँग कुरा गर्न रुचाउँछन्।
एग्रिकल्चरमा चाहिँ कमै हो कि छँदै छैनन्?
ए तैँले ठिक गरेका छस्, तैँले राम्रो गरेका छस्, एक किसिमको हाम्रो नाम चाहिँ तैँले सबैतिर पुर्याएको छस् भन्ने कुरा गर्छन्। फोनमा कुरा निरन्तर भइरहन्छ, आउनुहुन्छ साथीहरू बेला बेला। एकजना प्रोफेसर हुनुहुन्छ खगेन्द्रजी, यहीँ मेची क्याम्पस पढाउनुहुन्छ, बिचमा आउनुहुन्छ, गफ गर्नुहुन्छ, रमाइलो, त्यस्तै त हो।
अघि नै पनि तपाईँले भनिसक्नुभयो होइन, यो गाउँमा किन गरियो, किन गरिराखेका छौँ भन्ने कुराहरू।
हजुर,
तैपनि यो ठाउँमै ठ्याक्कै व्यवसायको यो केन्द्र बनाउनुको उद्देश्य चाहिँ
यो पहिलो कुरो त हाम्रो पैसाले यहीँ आयो। पहिला हाम्रो दाजुभाइ यहीँ थियौँ र यहीँ किन्यौँ हामीले विदेशबाट आइसकेपछि। अनि विदेशबाट फर्किसकेपछि के गर्ने भन्दाखेरि हामीसँग लगानी गर्ने पैसा नभएर यहीँ सुरु गरौँ, यहीँबाट बरु बोकेर सुरुमा त साइकलमा बाइकमा हुन्थ्यो नि त हाम्रो डेलिभरी, त्यसरी जान्थ्यौँ, घर घर डोर नक सिस्टम गर्थ्यौँ होइन। अनि यहीँ थियो, यहीँ सुरु गरौँ भन्ने हिसाबले हामीले सुरु गरे। तर हामीले यो लेभलको पुर्याउँछौँ भनेर सुरु गरे होइन। हामीले त्यो मार्गचित्र चाहिँ त्यस्तो क्लिन थिएन कि हाम्रो, तर बिस्तारै त्यो बाटाहरू खुल्दै गयो क्या, राम्रो बन्दै गयो, राम्रो बन्दै गयो। अनि पछाडि यो राम्रो भइसकेपछि अब फेरि एक किसिमको बिचमा चाहिँ होइन अन्त सिफ्ट हुने हो कि, अन्त व्यवसायलाई एक्सपान्ड गरेर हामी पनि उता सिफ्ट हुने हो कि भन्ने हो। फेरि मेरो वाइफले के भन्यो भने यही ठाउँले हामीलाई एउटा पहिचान दियो, एउटा आइडेन्टिटी बनायो, सबैसँग उठबस गर्न लायक बनायो। यो ठाउँमा सायद भगवान्को कृपा होला कि हाम्रो व्यवसाय फस्टाएर गएछ, बरु यहाँ वरिपरि जग्गा थपौँ र यसैलाई ठुलो बनाऊँ र हाम्रो जीवन चाहिँ यहीँ बिताउन पाए। हाम्रो छोरी जन्मेको ठाउँ यहाँ, हाम्रो जीवन नयाँ सुरु गरेको, मेरो बिहे भएर यहीँ लिएर आयो क्या मेरो श्रीमतीलाई पहिलोचोटि ल्याउँदा जीवन सुरु भएको ठाउँ, यसलाई हामीले मास्नुहुन्न, यो चाहिँ ठाउँ हाम्रो लागि बेस्ट हुनसक्छ, यहीँ बस्नुपर्छ भन्ने भएको छ। अब चाहिँ there is no plan B, यही ठाउँ हो हाम्रो, यहीँ मर्ने हो, यहीँ बस्ने हो। हामी यहाँको समाजले के गर्छ, यहाँको राजनीतिक अवस्था कस्तो छ, नगरले कसो गर्छ, त्यो विषयमा हामी सरोकारै राख्दैनौँ कि। यहाँ एउटै कुरामा हामीले सरोकार राख्छौँ, हाम्रो व्यवसाय राम्रो हुनुपऱ्यो, हाम्रो स्टाफहरू सेटिस्फाई हुनुपऱ्यो र हामीसँग जोडिया मान्छेहरू खुसी हुनुपऱ्यो, त्यो कुरामा गर्छौँ। हाम्रो राजनीतिक फोहोरी भयो, यो भयो, ऊ भयो भन्ने कुरामा हामी विमति नै राख्दैनौँ कि। किन राख्दैनौँ भने त्यो सबैतिर भएको
जुनसुकै देशमा पनि त्यो छ।
त्यो छ। अब जुनसुकै ठाउँमा पनि त्यो छ, त्यो नभएको सहर कुन छ त?
अनि हाम्रो ठाउँमा मात्रै डेभलपमेन्ट भएको कहाँ चाहिँ भएको त? डेभलपमेन्ट त नागरिकको पनि दायित्व हो नि त, कसरी डेभलप गर्ने भन्ने कुरा। हाम्रो त अरू ठाउँ हेरेर त म त बबाल लाग्छ, मेचीनगर एकदम राम्रो छ। मेरो छिमेकी वडा अध्यक्ष हुन्छ, मलाई प्रोटेक्सन देखा, मेरो लोकल मान्छेहरूलाई प्रोटेक्सन देखा, चोरी डकैती हुन्न। उहाँले मेरो फर्मको लागि गर्वसाथ भन्नुहुन्छ, हाम्रो दिल्ली भाइले गर्नुभएको छ, मेयर मेरो छिमेकी हो। उहाँले जहिले पनि काहीँ कुरा उठाउनुपर्छ भने दिल्ली भाइले गरिखाएको जस्तो गर्नुहोस् न, हेर्नुहोस् न उहाँलाई भन्नुहुन्छ। उहाँसँग सम्बन्ध मेरो राम्रो छ, उहाँले अनुदान दियो भने सम्बन्ध राम्रो हुने, नभए मेयर फटा हो, मेयर चोर हो भन्ने खालको कल्चर छ। उहाँले किन दिनुपर्छ, उहाँलाई नै केही त छैन, बिचरा कस्तो मेहनती हुन्छ, एकदम राम्रो मान्छे हो। अब उपमेयर मेरो आफ्नो काकी हो, घरभित्रको मान्छे, उहाँसँग पनि मेरो राम्रो संवाद छ, गफ भइरहन्छ। उहाँहरूले दिने भनेको हामीलाई प्रोटेक्सन हो कि उहाँहरूले एस्योर गराउनु पर्यो कि यो पनि मेचीनगरमा छ है भन्ने कुरा। हाम्रो व्यवसायको मा केही अप्ठ्यारो पऱ्यो र हामीले कुनै दिन सहयोग माग्यौँ भने उहाँहरूले कहिल्यै नाइ भन्नुहुन्न। तर हामीलाई सहयोगको आवश्यकै छैन भने उहाँहरूलाई गएर किन जिस्क्याउने, किन चलाउने? मैले मेयरलाई गएर डिस्टर्ब गर्ने, उहाँ 50वटा काम छोडेर मेरो लागि उहाँले के गर्नु पऱ्यो त? उहाँलाई थाहा छ कि यहाँ मेरो भाइको नर्सरी छ, ऊ फाइन छ, ऊ खुसी छ, भेट्दा हाई हेल्लो भन्छ, त्यही सम्बन्ध ठिक छ।
अब यो नर्सरी व्यवसायका थोरै चुनौती र समस्याहरूका चर्चा गरौँ अलिकति।
यस्तो हो। अहिलेको बढेको चुनौती भनेको त ग्लोबल वार्मिङ नै हो, प्रोडक्सन एकदम कम भएको छ। अब यो त हामी तपाईँ हाम्रो पहुँचले ग्लोबल वार्मिङको विषयमा पुग्दै पुग्दैन होइन, त्यो कुरा हो। दोस्रो कुरो यसमा चुनौती कम छ उत्पादन बेसमा जाने साथीहरूलाई, हाँगा काटेर ल्याएर बिरुवा बनाउने हो, सिड ल्याएर बिरुवा छर्ने हो, उत्पादन लागतभन्दा यसको डबलमा हामीले बेच्न सक्छौँ, चुनौती कम छ, बजार बढ्या छ होइन। अब चुनौती त एकदम कम्ती देख्छु। अब चुनौती भनेको चाहिँ तपाईँको व्यवसायप्रति कति चाहिँ ऊ हुनुहुन्छ भन्ने इम्पोर्टेन्स छ, तपाईँको व्यवसायप्रति कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरो चाहिँ ठुलो रह्यो कि तपाईँ यो व्यवसायमा इमान्दार बन्नुभयो भने यसमा चुनौती कम छैन। तपाईँ नै तपाईँको काममा इमान्दार हुनुहुन्न भने चाहिँ चुनौती बढ्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको जसरी नै कृषि पेसाबाट सफलता प्राप्त गर्न चाहनेहरू र विशेष गरेर नर्सरी व्यवसायमा आउन चाहनेहरूलाई अन्तिम सन्देश।
तपाईँहरू आउनुभन्दा पहिला तपाईँको धरातल हेर्नु पऱ्यो कि तपाईँको बानी नराम्रो छ, खर्चालु बानी छ भने त यो त सानो व्यवसाय हो, यसमा नआउनु होला। तपाईँले भने जस्तो एकै दिनमा करोडपति बन्ने योजना छ भने पनि नआउनु होला। यो त पुस्ता, हाम्रो पुस्ताले होइन कि नेक्स्ट जेनेरेसन, मेरो छोरीले चाहिँ यसको भरपुर फाइदा लिने हो कि। मसँग एउटा त्यस्तो उदाहरण पनि छ कि एउटा काठमाडौँमा एउटा हाम्रो सिर्जना नर्सरी छ, शिवबहादुर खड्का दाई 30-32 वर्ष पहिला कसैको नर्सरीमा काम गर्नुहुन्थ्यो कि आज उहाँको छोरी डक्टर बन्नु भएको छ, छोरा ठुलो इम्पोर्टर बन्नु भएको छ, उहाँ गाडी चढेर हिँड्नुहुन्छ, उहाँको काठमाडौँमा घर छ, काठमाडौँमा 3-4वटा नर्सरी खोल्नु भएको छ। भनेपछि सन्ततिको लागि राम्रो छ। नर्सरीमा गर्नेका छोराछोरी भुकै भएको छैनन् कि नर्सरीका छोराछोरीहरू सबैले धेरै राम्रो गरेको छ। जसले नर्सरीमा टिकेर गर्नुभएको छ, उहाँको पुस्ताले सञ्चालन गरेको नर्सरी देशकै उत्कृष्ट नर्सरीहरू भएको छ। त्यो हिसाबले चाहिँ तपाईँलाई छिट्टै पैसा चाहिएको छ भने पनि यसमा राम्रो छैन, यसमा टाइम लाग्छ, यसका मदर प्लानहरू हुर्किनु पर्यो, यसको संरचनागत स्ट्रक्चरहरू सुरु गरेर अब चाहिँ पुग्यो है भन्दा 10-12 वर्ष लाग्छ। अनि यसको बेनिफिट्स लिने बेलामा चाहिँ तपाईँको उमेर कहाँ पुग्छ होइन। तपाईँको यो एउटा पुस्ताले मात्रै होइन, अर्को पुस्ताले चाहिँ नाफा खाने व्यवसाय हो कि। त्यो भएर तपाईँसँग धैर्यता छ, तपाईँसँग मेहनत गर्ने ताकत छ र होइन यसमै मेरो भविष्य छ भनेर जीवन नै यसमा समर्पित गर्ने हो भने चाहिँ राम्रो छ। जे कुरामा पनि तपाईँको निरन्तरता नै त्यसको सूत्रधार हो कि आउनु नआउनु भन्ने। उहाँको धरातललाई बुझ्ने पहिला भन्छु कि म, उहाँको अवस्था के छ, उमेर के छ, उहाँको बानी कस्तो छ। राम्रो बानी भएको मान्छे त जेमा पनि सफल हुन्छ सर, यो चाहिँ लेखेर राख्नु होला। जसको बानी राम्रो छ त्यो मान्छे, मलाई अहिले मरुभूमिमा लगेर छोडिदियो भने पनि बिउ खोज्छु होइन, त्यहाँबाट मरुभूमिमा ग्रिनरी गर्ने ताकत राख्छु कि, किनभने मेरो बानी नै त्यही छ, मैले जानेकै त्यही छ। म 50वटा थोक जानेको छु भनेर गर्व गर्ने, मैले अलिअलि फुलमा सिक्दैछु भनेपछि मैले गर्ने यही त हो नि। त्यो हिसाबले आउनुभयो भने चाहिँ राम्रो छ, सम्भावना एकदम राम्रो छ, उत्पादन बेसमा आउनु पर्यो।
हुन्छ ल, कार्यक्रम अलिकति लामो पनि भयो, हामीले तपाईँको समय लियौँ है।
हुन्छ, हस्,
खुलेर आफ्ना अनुभवहरू, जीवन भोगाइका कथाहरू, कुराहरू चाहिँ यो सुन्ने मौका प्रदान गरिदिनु भयो, यसको लागि धन्यवाद छ।
धन्यवाद,
छुट्छौँ, नमस्ते।
धन्यवाद तपाईँलाई, हस्।